नमस्कार। सम्पूर्ण घरैमा बसिरहनुभएका भाइ बहिनीहरूलाई नमस्कार अनि बुवा आमालाई नमस्कार, सबैजनालाई नमस्कार। आज छोटो कुराकानी गरौँ, सानो कुराकानी गरौँ। घरै बस्दाखेरि घरको समयलाई उपयोगी बनाउनलाई कसरी के गर्न सकिन्छ भनेर छलफल गरौँ भनेर म आज उपस्थित भएको छु। सिकाइको लागि हामीले धेरै किताबहरू किनिसक्यौँ, धेरै कपीमा लेखिसक्यौँ। किताबमा पढेका कुरामा ज्ञान कति पायौँ, सर्टिफिकेटमा आइसक्यो। इक्जाम पेपरमा कति लेख्यौँ त्यसको पनि मार्क्स आइसक्यो। रिजल्ट कुरेर बसिरहनु भएको छ कति भाइ बहिनीहरू। यो सिकाइ किताबमा कपीमा मात्र भएर अलि नपुग्ने रहेछ। हामीले जीवन उपयोगी शिक्षा सिप सिक्न उत्तिकै आवश्यक छ। सिप सिकाइ अन्तर्गत गणितीय सिकाइ एउटा सिकाइ हो। हामीले बारम्बार भन्ने गरेको म्याथ त गाह्रो छ भन्ने गरेको विषयको बारेमा आज चाहिँ म्याथलाई सजिलो गरी घरभित्र कहाँ कहाँ भेटिन्छ, कहाँ कहाँ सिक्न सकिन्छ भन्ने क्रममा हाम्रो भान्सा कोठामा म्याथ कहाँ छ एउटा सानो क्रियाकलाप लिएर आएको छु। म्याथमेटिक्स हाम्रो किचनमा कहाँनिर छ भन्ने कुराको बारेमा छोटो चर्चा गरौँ। चर्चाको लागि मैले आज मेरो भान्सा कोठाबाट केही कप, ग्लास अनि एउटा प्लेट र प्लेटमा मसँग एउटा सानो स्पोन्ज थियो, स्पोन्ज पनि लिएर आएको छु। आज मैले पानीको काम गर्दै गरेको भएर पानीको काम गर्ने क्रममा पानी त पोखिन्छ नै। पानी पोखियो भने पानी पोखिएको ठाउँलाई कसरी सफा गर्ने भन्ने कुराको बारेमा पनि यो पनि आवश्यक छ भनेर मैले लिएर आएको छु। सबभन्दा पहिले मसँग एउटा खाली गिलास छ, खाली गिलासलाई साइडमा राख्छु। तीनवटा कप छन्, तीनवटा कपमा मैले पानी ल्याएकी छु। यो कपमा लगभग आधा कप पानी छ, यो कपमा झन्डै भरि छ, यसमा अलि नभरी छ। हेर्नुहोस् है, तीन किसिमको कप छ र तीन किसिमको कपमा फरक फरक देखिने गरी मैले पानी राखेको छु। फरक फरक मात्रामा पानी छ। तपाईँ एकैछिन सोच्नुहोस् त, कुन कपमा पानी सबभन्दा ज्यादा छ होला? यसलाई क, यसलाई ख, यसलाई ग भन्ने हो भने मनमा नै सोच्नुहोस् त, कुन चाहिँ कपमा पानी ज्यादा छ हो? एकचोटि हेरौँ है त कुनमा ज्यादा छ। म यसमा पानी खन्याउँदै खन्याउँदै हेर्छु। सबभन्दा पहिले यो कपमा कति पानी छ भनेर हेरौँ र यहाँनिर चिनो लगाउँ है। यो कपमा यहाँसम्म पानी छ, यसलाई म खन्याउँछु, पुरै खाली गर्छु र अर्को कपमा चाहिँ पानी कति छ हेरौँ। यसैमा नापेर हेरौँ न त, यो कपमा पानी कति रहेछ हेरौँ है। ख भन्दा गमा पानी ज्यादा छ कि कम छ एकचोटि हेरौँ त। ओहो, दुइटै कपमा पानी त बराबरी रहेछ। यसमा चाहिँ कति छ होला, कमा कति छ यसको पनि नापेर हेरौँ है। यसमा पनि उस्तै रहेछ, तिनैवटा कपमा पानी बराबरी रहेछ। तर अघि हेर्दाखेरि त फरक फरक मात्रा जस्तो लागेको थियो नि हामीलाई। हाम्रा घरभित्र नाप्ने साधनहरू रहेछन्। हामी भन्छौँ नि मिलिलिटर, लिटर, त्यस्तै नाप्ने साधन त हाम्रो घरमा पनि रहेछ। र यसरी घरमा नाप्ने क्रममा गणित चाहिँ कसरी सिकाइ भयो त? नाप्न त नापियो, यसमा धेरै रहेछ, यसमा थोरै रहेछ, होइन बराबरी रहेछ, नाप्न त नापियो, तर गणित कहाँ भयो? गणितको प्रारम्भिक सिप भनेको नै एउटाको अर्कोसँग गर्ने तुलना हो। कम ज्यादा, धेरै थोरै, सानो ठुलो भनेर जब हामी यो तुलना गर्दै जान्छौँ र थाहा पाउँछौँ, त्यो नै गणितीय सिपको प्रारम्भिक सिप हो।
गणितको प्रारम्भिक सिप, गणितको सुरुवात यहाँबाट हुन्छ। अब यो दुईटा कपलाई हेर्ने हो भने यो ठुलो छ कि यो ठुलो छ भनेर हेर्दाखेरि नानीहरूले यसरी हेर्नुभयो भने यो कप ठुलो देख्नुहुन्छ, योभन्दा यो अग्लो छ। साँच्चीकै सानो ठुलो चाहिँ कसरी छ त? त्यो भनेको गणितमा नाप्नु हो। गणितीय रूपमा यो दुईटालाई नापेर हेर्ने हो भने यसमा दुईटामा पानी राख्नु पर्यो। यसमा पनि पानी राखौँ। योभन्दा यो ठुलो छ भने त यति पानीले त यसमा आधी मात्रै हुन्छ होला। यसरी हेर्ने हो भने यो पानी त यति यति मात्र आउँछ होला यसमा। एकचोटि हेरौँ है कति आउने रहेछ। यसको पानी यसमा खन्याएर हेरौँ। यसमा भएको पानी त हामीले ठुलो भनेको भाँडोमा त अटाएन, यसमा अझै यति बाँकी छ। त्यसो भए योभन्दा त यो ठुलो रहेछ नि, योभन्दा यो भाँडो ठुलो कसरी भयो? एकचोटि यो पनि हेरौँ है त। यो पानी यसमा खन्याउँछु म। हेर्दाखेरि यो कप योभन्दा अग्लो भए पनि यो कप ठुलो रहेछ। हामीले नापेर हेरिसक्यौँ। ठुलो चाहिँ कसरी भयो एकचोटि हेरौँ ल। यी दुवै कपको तलको बेस नापौँ। यो नाप्ने हो भने यसको बेस योभन्दा धेरै ठुलो छ। यो हातमा जुन कप छ यसको बेस तल धेरै ठुलो छ, यो धेरै सानो छ। अब फेस नापौँ है। फेस पनि योभन्दा यो धेरै ठुलो छ, त्यसैले यो कपभन्दा यो कप ठुलो रहेछ। जब नानीहरूले ठुलो र सानो कसरी हुन्छ भन्ने कुरा थाहा पाउनुहुन्छ, एउटा यो कप नापेर हामीले देखाइसकेपछि यो ठुलो हो यो सानो हो, यसरी ठुलो र सानो हुन्छ भनेर सिकाइसक्यौँ भने नानीहरूलाई कुन चाहिँ ठुलो कुन चाहिँ सानो भनेर थाहा पाउनको लागि अब सामग्रीहरूलाई नाप्न थाल्नुहुन्छ। नाप्ने सिपको विकास हुन्छ। सानो ठुलो यत्तिकै हेरेर मात्रै थाहा हुँदो रहेनछ। हेरेर थाहा हुनको लागि पनि हामीले फेस, बेस र हाइट तिनैवटा हेर्नुपर्ने रहेछ। फेस ठुलो भयो भने पनि त्यो ठुलो हुन सक्छ, हेर्दाखेरि हाइट सानो भए पनि फेस ठुलो भएको भाँडा ठुलो हुन सक्छ। यो दुईवटा कपलाई पनि त्यसै गरी नाप्न सकिन्छ, यो कप र यो ग्लासलाई पनि त्यसै गरी नाप्न सकिन्छ। र नाप्दै जाँदाखेरि यो यति ठुलो छ यति सानो छ, अब कति चाहिँ ज्यादा कति कम भन्ने कुरा थाहा पाउनको लागि अब अर्को गणितको अर्को सिपको आवश्यकता पर्छ। त्यसमा चाहिँ के गर्ने? त्यसमा अब अलि ठुलो कक्षाको नानीहरू 6, 7, 8 मा गइसकेपछि एरिया भोल्युम सिक्न थालिसक्नु भएपछि अब यो पानीको भोल्युम निकाल्ने भाँडामा राखेर, अनि त्यसबाट थाहा हुन्छ कति ज्यादा रहेछ कति कम रहेछ। अथवा यसलाई नाप्नलाई मिलिलिटर इकाइको प्रयोग गर्ने, जुन चाहिँ स्ट्यान्डर्ड इकाइ हो, स्ट्यान्डर्ड युनिट युज गर्ने, अनि यसमा कति ज्यादा जाने रहेछ यसमा कति कम जाने रहेछ भन्ने कुरा थाहा हुन्छ। यसरी नै गणितका सिकाइ सिपहरू अघि बढ्दै जाने हुन्। हाम्रा नानीहरूले कपीमा अथवा किताबमा फर्मुला कण्ठ गरेर, फर्मुला प्रयोग गरेर, हिसाब गरेर ल्याउनु भएको अङ्क जति महत्त्वपूर्ण छ त्योभन्दा पनि ज्यादा महत्त्वपूर्ण चाहिँ यी सिपहरू छन् जसले एउटा ग्लास र अर्को ग्लासमा भएको पानी कुनमा कति ज्यादा छ, कुन ज्यादा हो कुन कम हो, हेर्दाखेरि ठुलो देखिने भाँडा किन सानो हुन्छ, किन त्यसमा थोरै अमाउन्ट त्यहाँ चिजहरू हुन्छ, यो थाहा पाउनु चाहिँ त्यसको व्यवहारिक सिप हो। वास्तवमा गणित आफैमा नयाँ कुरा हुँदै होइन। गणित भनेको त हाम्रै व्यवहारलाई सजिलो बनाउनको लागि, नाप्नको लागि, जाँच्नको लागि, त्यसको रेकर्ड राख्नको लागि बनाइएको एउटा उपाय न हो, एउटा सिप न हो। यसै गरी जसरी हामी भान्सा कोठाबाट गणित सिक्न सक्छौँ, त्यसै गरी हाम्रा घरका हरेक ठाउँमा हरेक चिज सिक्नको लागि, हरेक विषय सिक्नको लागि हामीसँग सामग्री प्रशस्त छन्। घरैमा यसरी गर्ने सिकाइलाई होम स्कुलिङको एउटा पाटो भन्न सकिन्छ।
घरमा बसेको बेलामा मेरो विद्यालयले अनलाइन क्लास सुरु गरेन अथवा अनलाइन क्लास त एकैछिन भयो, त्यस पछाडि अब के गर्ने होला भनेर अल्मलिएर बस्नुभएको नानीहरूको लागि र ती नानीको अभिभावकहरूको लागि आजको क्रियाकलाप केही हदसम्म सहयोगी हुन सक्ला भन्ने आश गरेको छु। अर्कोचोटि हामी भाषिक सिपलाई अझ बलियो बनाउनको लागि हाम्रा घरमा भएका सामानहरूले कसरी सहयोग गर्छन्, यहीँबाट कसरी सिक्ने भन्ने कुराहरू हामी प्रस्तुत गर्नेछौँ। आजको लागि यति नै। हस्, नमस्कार।